पूर्ण अपाङ्गता भएका नागरिकको अधिकारका अभियन्ताले एक एक रुपियाँ सङ्कलन गरी अर्थमन्त्रीलाई चन्दा पठाएका छन्। पूर्ण अपाङ्गता भएकाहरूलाई सामुदायिक सहायता र व्यक्तिगत सहयोग पाउनुपर्ने भन्दै आमरण अनसन बसेका दीपक भण्डारीसँग सरकारले गत चैत 14 गते सम्झौता गरेको थियो। सम्झौता कार्यान्वयन नभएपछि सङ्घर्ष समिति नै बनाएर पूर्ण अपाङ्गता भएकाहरूले आन्दोलन गरिरहेका छन्। जेठ 6 गतेको सडक आन्दोलनपछि पूर्ण अपाङ्गता भएकाहरूलाई वार्ता टोली बनाउन आग्रह गरेको सरकारले दुई पटक वार्ता गरेर माग सम्बोधन गर्न नसक्ने बताएको सङ्घर्ष समितिले जनाएको छ। सरकारले उनीहरूलाई बजेटमा तत्कालका लागि सहयोगको रूपमा थोरै बजेट र बिस्तारै माग सम्बोधन गर्दै जाने आश्वासन दिएको थियो। तर सरकारले बजेटमा कुनै कार्यक्रम नराखेपछि पूर्ण अपाङ्गता भएकाहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारी मार्फत अर्थमन्त्रीलाई चन्दा पठाएको सुदूरपश्चिम प्रदेश पारा ओलम्पिक कमिटी अध्यक्ष दीर्घकुमार शाहले बताएका छन्। उनीहरूले सरकार चैत 14 को सहमतिबाट पछि हटेको र पूर्ण अपाङ्गता भएकाहरूका सवाललाई सरकारले नजरअन्दाज गरेको उनीहरूको आरोप रहेको छ।